नमो नमः। सुरु गरौँ पुरुषोत्तम मासको 13औं अध्याय। ऋषयौचु सुत सुतमा भागवदन वदताम्बर दृढधन्व कथं प्राप पुरुषोत्तम सेवना सौराज्यं पुत्र पौत्रादीन् ललनां च पतिव्रतां कथं च भगवल्लोकमवाप योगि दुर्लभं शृणुतां ते मुखं भोजात् कथासारं मुहुर्मुहुः अलं बुद्धिर्नस्तात यथा पीयूखपानद अतो विस्तरतो ब्रूहि इतिहासं पुरातनम् अस्मद्भाग्यबलेनैव धात्रा सन्दर्शितो भवान्। सनातन मुनि सुत उवाच सनातन मुनि विप्र नारद पुरातनम् इतिहासमुवाचेजं स एव प्रोच्यते धुना। शृण्वन्तु मुनय सर्वे चरित्रं पापनाशनं यथादितं गुरुमुखाद् राज्ञो वै दृढधन्वन्। श्रीनारायण उवाच शृणु ब्रह्मन् प्रवक्ष्यं भूपस्य दृढधन्वनः कथं पुरातनीं रम्यस्वधुनिमिव पावनीम् आसीद्यै हयदेशस्य गुप्त श्रीमन्महीपति चित्रधर्मिति विख्यातो धीमान् सत्यपराक्रम तस्य पुत्र तेजस्वी दृढधन्वति विश्रुत स सर्वगुणसम्पन्न सत्यवाक् धार्मिक सुजी आगणान्त विशालाक्ष पृथुपक्ष महाभुज अवर्धत महातेजसादं गुणगणैरसौ आदित्य साङ्ग निगमा चतुर चतुरो मुदा सकृत्रि गतमात्रेण प्रागातीतानि स्फुटं दक्षिणं गुरवेद सम्पूज विधिवच्चतं गुरुरनुगया धीमन् पितुपुरमजिगमन् जनय नयनानन्दं निजपतन वासिनं चित्तधर्मपितं पुत्रं दृष्टलेभिं परामुदं युवानं सर्वधर्मज्ञं प्रजनं पालने क्षमम् अतः परं किमत्रास्ति संसारे सारवर्जिते। आराधयामि श्रीकृष्णं द्विभुजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तनाम भयप्रदं ध्रुवं वरिष शर्यादेयादि प्रमुखा निर्वासी विसरन्ति देवस ससबिन्दुर्भगीरथ भीष्मस विदुरसैव दुष्यन्तो भरतो विवा पृथुरुत्तनपादस्य प्रह्लादोऽथ विभीषण यदचान्य च राजनस्तग्ध भोगान केकस अध्रुवेण ध्रुवं प्राप्त आराध्य पुरुषोत्तमम् अतो मयापि कर्तव्यं मरणे हरिसेवनं छिद्दस्नेहमयं पाशं दारागारसुतादिषु इति निश्चितं मनसा समर्थ दृढधन्वनि धुरं नस्य जगाम सुविरक्त पुलाश्रमं तत्र गौत तपस्देवी श्रीकृष्ण मनसा स्मरण निष्प्रिय सर्वकाम्यो निराहारो निरन्तरं कियत्कालं तपस्तप हरेर्धाम जगाम स दृढधन्वपि शुश्राव स्वपितु वैष्णवी गतिं हर्षशोकसमावेश सागरो दैहिकं पितृभक्ता महीपालो विद्युज्जनपचस्थित पुष्करावर्तके पुण्यनगरे शोभिते राज्यं चकार भूपालो नीतिशास्त्र विशारद। यस प्रकारले पूर्व जन्मदेखिको अहिलेसम्मका पापहरू पखाल्नलाई भगवानको कथा सुन्नुपर्छ। त्यसमध्ये कसले त भने पहिले चित्रधर्म नाम गरेका राजाले अब यस प्रकारले गरिकन छोरो दृढधन्वाको छोरोको जन्म भयो। दृढधन्वाले चाहिँ के गर्छन् त भने दिव्य यस्तो गुणी छोरा जन्मिएकी मानौँ ती त अत्यन्त पुण्यदायी। पढ्न गुरुकुलमा पठाउनु भयो। गुरुकुलमा त यति छिटो कि 4 विद्या 64 कला पूर्ण रूपमा सिकेर आउनुभयो। दृढधन्वा नाम गरेका राजा हेर्दैखेरि सम्पूर्ण साम दाम दण्ड भेद जान्ने, अब सम्पूर्ण 4 विद्या 64 कला, धनुर्वेद, आयुर्वेद, हैन, स्थापत्यवेद, गन्धर्ववेद, सम्पूर्ण हैन ज्योतिष, व्याकरण, त्यसै गरिकन षट्शास्त्रहरूको निरुक्त, कल्प, छन्द सबै कुरामा निपुण भएपछि राजनीति शास्त्र, अर्थशास्त्र, हैन, कला कौशलतादेखि पूर्ण ज्ञानी सन्तान जन्मिएको देखेर राजाले राजगद्दीमा राखिदिनु भयो। पहिलेका नल, राम, युधिष्ठिर आदि गरेका शन्तनु, ययाति, रन्तिदेव सबै राजाले पनि आफ्नो छोरालाई राज्य दिएर जानुभएकै हो। म पनि भगवानको भक्ति गर्छु, राजकाज उसलाई सुम्पिन्छु भनेर जानुभयो। नभन्दै भगवानको नाम उच्चारण गर्दा गर्दै उहाँले गङ्गा पुलह आश्रम, पुलह ऋषिको आश्रम, गङ्गा देवघाट आश्रममा आएर चाहिँ उहाँले आफ्नो पुलस्त्य ऋषिको आश्रममा चाहिँ आफ्ना सम्पूर्ण कुराहरू गण्डकीको जलमा नुहाउँदा नुहाउँदै भगवानको नाम जप्दा जप्दै आफ्ना प्राण पखेरुलाई उडाउनु भयो, भगवत विलीन गराउनु भयो। त्यही बेलामा छोराले पनि अब सम्पूर्ण शोकलाई त्यागेर संसार यस्तै हो भनेर दृढधन्वाले सम्पूर्ण कर्म गरिदिए। त्यसपछि हे नारद के भो त सुन्नुहोस्। तस्य शीलवती भार्या नाम्ना या गुणसुन्दरी विदर्भ राजा तनया रूपेण प्रतिमा भुवि पुत्रान् सबु सुसुवे दिव्य चतुर चतुरा सुबान पुत्री चारुमतीं नाम सर्वलक्षण संयुतां चित्रवाक चित्रबाहु च मणिमा चित्रकुण्डल सर्वे ते माइन्न सुरा विख्यात नाम विपृत। अब उहाँकाले गुणसुन्दरी नाम गरेकी को त भने राज्यम चकार भूपालो, उहाँले चाहिँ विदर्भ नाम गरेका विदर्भ देशका राजा सकी छोरी बिहा गर्नुभएको थियो गुणसुन्दरी। त्यसपछि गएर विदर्भ भनेको यही विराटनगर। यसै गरी पुत्री चारुमती नाम गरेकी छोरी चित्रवाक चित्रबाहु मणिमान र चित्रकुण्डल गरेका चार भाइ छोराहरू भए, उस्तै विद्वान छोराहरू, छोरी पनि ज्ञानी। त्यसपछि दृढधन्व गुणै ख्यात शान्तो दान्तो दृढव्रत रूपवान गुणवान छुर श्रीमान प्रकृति सुन्दर वेद वेदाङ्ग विद वाग्मी धनुर्विद्या विशारद सुनिरजिता ऋषड्वर्ग शत्रुसङ्ग विदारण क्षमया पृथिवी तुल्यो गाम्भीर्य सागरोपम पितामह समं साम्य प्रसादे गिरीशोपम एकपत्नी व्रत धरो रघुनाथ इवा पर अत्युग्र वीर्य सद्धर्मी कार्तवीर्य इवा पर। श्री नारायण उवाच एकदा निशि सुप्तस्य चिन्तासितस्य भूपते अहयं वयो केन पुण्येन महता भवान् महता भवन् न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् कमिदं परिपृच्छामि मम भाग्यस्य कारणम्। एवं चिन्तयस्तस्य रजनीर्विरतिं गता भ्राये मुहूर्ते उत्थाय स्नानं कृत्वा यथा विधि उपस्थाय अर्घमुद्यन्तं सन्तर्पं भगवद्गला दत्त्वा दानानि विप्रेभ्यो नमस्कृत्वा सोमारुहत्। ततोरण्यं जगाम सुमृगया शक्तमानसं मृगान् वराहान् शार्दूलान् जघान गवयान् बहून् कश्चित् मृगो हतोरण्य बाणेन दृढधनुना वनान् वनान्तरं यातो बाणमादाय सत्वरं शोणितश्रुतिमार्गेण राजा आप्ययेव मृगं मृग कुत्रापि सम्लिनो राजा प्रभाम तद्वनं त्रिशाकान्त सकासारं ददर्श सागरोपमं तत्र गतसु पितासो पानीयं तीरमागत ततो ददर्श न्यकोद्रं घनछाय महातरुं तत्र छायं निबद्धासु मिशता महीपति तत्र खगकस्य किर परमशोभन मानुषी मिरयन् वाणीमतुलां नृपमोहिनी सुखपपाठ सुश्लोकमेकमेव पुनः पुनः सम्बुद्ध दृढधन्वाने काकिनमुपस्थितं विद्यमानः स्थूलशुकमालोक्यतिव भूतले न चिन्तयसि तत्त्वोक्तं तत्कथं पारमेष्यसि वारं वारमिदं पद्मं पपाठ नृपते पुरस्कृत तस्य वचो राजमुमुहे मुमुदेऽपि च किमेतदुक्तवान् किर एकं पद्मं पुनः पुनः नारिकेलमिवागम्यं दुर्बुद्धं सारसंहृतं किं वा नायं भवेत् कृष्णद्वैपायन सुत पर श्रीकृष्णसेवकं मूढं मग्नं संसारसागरे विष्णुरातविमधर्तुं कृपया मां समागत इति चिन्तयस्तस्य तस्य न समुपागता किरस्तद्दर्शन प्राप्त बोधयित्वा नराधिपं राजस्वपुरमागत्य किल वाक्यमनुस्मरन् वाच्यमानो विनावोचत् विनिरज्यक्त भोजन राज्ञ समागत्य राजनं परिपृच्छत गुणसुन्दर्युवाच भो पुरुष शार्दूल दौर्मणस्यमिदं कुत उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्क्ष भोगान् वचो वद। एवं स्त्रियनुनीतोऽपि न किञ्चिदवदन् नृप स्मरन् सुखवचस्तस्यं दुर्गेय ममरैरपि सापि बाला विनिस्वस्त भर्तु दुःखाति पीडिता न बुबोध निजस्वामी चिन्ता कारणमुत्कटम्। एवं चिन्ताग्निमग्नस्य राज्ञ कालकियान् गत सन्देह सागरोत्तारे हेतुं नैव बलोक। नारद उवाच इति चिन्तयतु धरा पतिर्वदजातं दृढधन्नुनस्य किं विमलं चरितं हि वैष्णवं कलुषं हन्ति मनाक् श्रुतं मुने। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्यानि दृढधन्वो मनखेदो नाम त्रयोदशो। यसरी दृढधन्व नाम गरेका राजाका चार भाइ छोरा, त्यसै गरिकन छोरीहरू, एउटी छोरी भएपछि उनले पनि अब राजकाज अब छोराहरू बढे, हुर्किए, ठुला भए, अब आफ्नो समय आयो। ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासी भने जस्तै छोराहरूको पनि अब चार विद्या 64 कलाले युक्त भएका सुरवीर सन्तान जन्मिए। त्यसपछि एकदम जहिले राजकाजको कुरा जहिले चिन्ता भएपछि न मया न तपस्तप्तं न दत्तं न उतम क्वचित्, मैले त दान धर्म केही गरिनँ, अब चाहिँ दान धर्म गर्छु भनेर बिहानै छिटै उठे, ब्रह्म मुहूर्तमा उठे। त्यसपछि ब्राह्मी मुहूर्ते उत्थाय स्नानं कृत्वा यथाविधि उठेर स्नान आदि जप आदि सबै कर्महरू गरे। सूर्य उपस्थान सधैँ गर्नुपर्ने गायत्री जपहरू गरे। त्यसपछि गए जङ्गलमा, के त भने सेनाहरू लिएर अरण्यम जग्गामा मृगहरू थिए, बँदेलहरू थिए, सिंहहरू थिए, शार्दुलहरू थिए, गाईहरू थिए, हरेक किसिमका सम्पूर्ण आनन्द थियो। त्यहाँ पुगेर जाँदा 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 एउटा मृगलाई बाण लाग्छ। मृगलाई अनि पछ्याउँदै जाँदाखेरि त यसो रगतको डोरो हेर्दै हेर्दै जाँदा त ठुलो घनघोर अति रमणीय जङ्गलको बिचमा तलाउ भेटिन्छ, समुद्र जस्तै शान्त शीतल सुशीतल। त्यो तलाउको छेउमा बरको वृक्ष थियो। बरको जरामा आफ्नोले चढेको घोडालाई बाँधेर आनन्दले जलपान गर्नुभयो, एकछिन आराम गर्नुभएको थियो। झलक्कसँगले एउटा आएर भन्छ, हे राजा, हे दृढधन्वा, किन भगवानको नाम भुल्यौ, के अजम्बरी छ भनेको भनेर सुगाले भनिदियो। अब भनिसकेपछि त्यो सुगाले भनेको सम्झिँदै सम्झिँदै के भन्छ यसले भनेर बुझ्दै नबुझी बसेका थिए। एकछिनमा सुगाले भनौँ, जीवन अजम्बरी छ, भगवानको नाम भुल्यौ, तिम्रो राजकाज सधैँलाई हो भनिदियो। त्यही कुरालाई सम्झिँदा सम्झिँदै सेना आइपुगे। ल सुगाले ल है बुझ म गएँ भनौँ। त्यसपछि खग कश्चित किर परम शोभन, राम्रो सुगाले के भन्नु, शुकदेवले भन्नुभयो कि क्या हो भनेर भन्दा पत्नीले भन्दा पनि नमानी शोकै शोकमा पर्नुभयो। अब के हुन्छ उहाँलाई, त्यो सुगाले के भन्यो अनि उहाँले के गर्नुहुन्छ? जय होस् अरू अध्यायमा।